यस कार्यक्रम जोइस मेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।
तपाईले के गर्न मन पराउनुहुन्छ भन्ने कुराको आधारमा तपाईले सही काम गर्नुहुन्छ भने परमेश्वरले यसलाई स्वीकार्नुहुन्छ र तपाईले मानिसहरूबाट इनाम प्राप्त गर्न सक्नुहुन्न, तर परमेश्वरले तपाईलाई दिनुहुन्छ। ठिक छ, हामी प्रेमका विभिन्न पक्षहरूको बारेमा कुरा गरिरहेका छौँ र तपाईलाई थाहा छ तिनीहरू 9 प्रकारका छन्। र मैले सोचेँ कि मेरो सामग्री सकिँदै गयो, त्यही भएर म दुईवटा मात्र गर्नेछु। प्रेम धैर्यशील हुन्छ, प्रेम नम्र हुन्छ। म मुख्य कुरा गर्ने प्रयास गर्दैछु जुन हाम्रो ध्यान केन्द्रित गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेम हो। तिमोथीले आफ्नो सबै शिक्षा र निर्देशनको सम्पूर्ण उद्देश्य मानिसहरूलाई एक अर्कालाई शुद्ध आत्मसम्मानको साथ शुद्ध हृदयबाट प्रेम गर्न प्रेरित गर्नु थियो। यदि म केवल तपाईलाई मद्दत गर्न परमेश्वरले मलाई प्रयोग गर्न दिन सक्छु भने प्रेमको महत्त्व र मानिसहरूलाई क्षमा गर्नु कतिको महत्त्वपूर्ण छ भनेर बुझ्नुहोस्। अब म यो भन्न चाहन्छु, यो प्रेमको सबैभन्दा सुन्दर पक्षहरूमध्ये एक हो र म तपाईँलाई भन्छु, हामीमाथि परमेश्वरको अनुग्रह छ। हामीमाथि परमेश्वरको अनुग्रह छ मानिसहरूलाई क्षमा गर्न सक्षम हुन र घृणा, कुटिलता, त्याग र अपराधले भरिएको हुनुहुन्न। र मैले यो बिहान भने जस्तै तपाईले क्षमा गर्न आवश्यक पर्ने मानिसहरूले तपाईको क्षमा पाउन योग्यको छैनन् होला। हामी परमेश्वरको क्षमाको योग्यको छैनौँ। मेरो बुबा क्षमाको योग्य हुनुहुन्थेन, मेरो आमा क्षमाको योग्य हुनुहुन्थेन, तर म अझ असल मानिस बनेको छु किनभने परमेश्वरले मलाई अनुग्रह दिनुभएको छ उहाँहरूलाई क्षमा गर्न। अनि म सबैभन्दा शक्तिशाली कुराहरूमध्ये एउटा सोच्दछु कि परमेश्वरले मलाई उनीहरूलाई क्षमा गर्न र उनीहरूको हेरचाह गर्न अनुग्रह दिनुभएको थियो, उहाँहरूको मृत्यु नभएसम्म। र म तपाईँहरूलाई भन्न सक्छु कि त्यहाँ एकपटक पनि थिएन कि म नर्सिङ होममा गएँ कि म वास्तवमा जान चाहन्थेँ। त्यसो भए यसमा चाहनुको बारेमा केही छैन, यो कर्तव्यको बारेमा हो। यदि तपाईँले आफ्नो आमा बाबाको ख्याल राख्नु भएन भने तपाईँ एक नास्तिकभन्दा खराब हुनुहुन्छ। र यो भन्दैन कि उहाँहरू राम्रो भयो भने मात्र हेर्नु। आमेन। तथ्यको कुरा ममा थप शक्ति छ भनेर सोच्दछु। यदि तिनीहरू तपाईँको लागि राम्रो छैनन् र परमेश्वरले तपाईँलाई अनुग्रह दिनुहुन्छ भने सोच्नुहोस् कि तपाईँलाई गल्ती गर्ने कसैलाई प्रेम गर्ने अनुग्रह हुनु भनेको के हो। मेरो मतलब यो एक सुन्दर कुरा हो। येशू हाम्रो निम्ति मर्नुभयो जबकि हामी अझै पनि पापी थियौँ। हामी मानिसहरूलाई क्षमा गर्न सक्छौँ। यदि हामीले गर्न सक्दैनौँ भने परमेश्वरले हामीलाई यसो गर्न भन्नुहुन्थेन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जुन यस सम्मेलन मार्फत तपाईँले प्राप्त गरेको म चाहन्छु। केवल परमेश्वर कहाँ जानुहोस्, उहाँसँग बस्नुहोस् र वचन पालन गर्नुहोस् जबसम्म तपाईँको हृदयबाट फोहोर कुराहरू निस्किँदैन। त्यसरी नजिउनुहोस्। यसले तपाईँको परमेश्वरसँगको हिँडाइमा चोट पुर्याउँछ र यसले परमेश्वरको हृदयमा चोट पुर्याउँछ। हामीले त्यसो गर्दा र त्यसो भए त्यहाँ प्रेमका धेरै पक्षहरू छन्, तर प्रेम असभ्य होइन। प्रेमले सधैँ सबैको सर्वश्रेष्ठमा विश्वास गर्दछ। म तपाईँलाई भन्छु, यदि तपाईँले मानिसहरूको सबैभन्दा असललाई कसरी विश्वास गर्ने भनेर सिक्न सक्नुहुन्छ भने प्रियहरू, आफूलाई शङ्कास्पद नबनाउनुहोस्। यदि तपाईँ सबैभन्दा राम्रो विश्वास गर्नुहुन्छ र तिनीहरू छुच्चो छन्, तपाईँ कष्टमा पर्नुहुन्न। तपाईँ अझ राम्रो हुनुहुन्छ। अनि म रहस्यमय हुने गर्दथेँ। मेरो बुबाले मलाई सिकाउनु भयो, शाब्दिक रूपमा मलाई सिकाउनु भयो। जब म बढ्दै गएँ, तपाईँ कसैलाई विश्वास गर्न सक्नुहुन्न। सबैजना तपाईँलाई प्राप्त गर्न चाहन्छन्। तपाईँको लागि राम्रो हुने जो कोहीले पनि उल्टो मनसाएको हुन सक्छ। र त्यसैले यदि म त्यो बिन्दुमा पुग्न सक्छु जहाँ म सबैको राम्रो विश्वास गर्न सक्छु, यो कोठामा जो कोहीले पनि गर्न सक्नुहुन्छ। अनि जब तपाईँ मानिसहरूलाई सधैँ केही प्रकारको गलत मनसाय वा तपाईँलाई प्रयोग गर्न लगाएको शङ्का गर्नुहुन्छ? त्यसो भए केवल मानिसहरूको सर्वश्रेष्ठमा विश्वास गर्नुहोस्। यो तपाईँको लागि धेरै राम्रो हुनेछ। प्रेम कहिल्यै विफल हुँदैन, मानिसहरूमा कहिल्यै हार मान्दैन। कसैलाई प्रेम गर्नुको मतलब यो होइन कि तपाईँ सधैँ तिनीहरूको वरिपरि रहनुपर्छ। म तपाईँले गलत बुझेको चाहन्न। परमेश्वर चाहनुहुन्न तपाईँ दुर्व्यवहार भएको अथवा गलत व्यवहार गरिएको। प्रेमले जहिल्यै मानिसहरूको समस्याबाट बचाउन सक्दैन। कहिलेकाहीँ तपाईँ मानिसहरूलाई बचाउन नपरोस् भनेर धेरै प्रेम गर्नुहुन्छ। यदि तपाईँसँग 35 वर्षको वयस्क बच्चा छ र तपाईँसँगै बसिरहेको छ भने तपाईँ घुम्ने समय तपाईँले सम्भवतः यो गर्न जारी राखेर तिनीहरूलाई कुनै अनुग्रह गर्नुहुन्न। तपाईँको बच्चालाई मद्दत नगर्नु संसारको सबैभन्दा कठिन कुरा हो। त्योभन्दा गाह्रो कुराहरू केही छैन होला, किनभने हामी हाम्रो बच्चाहरूलाई प्रेम गर्छौँ। तर कहिलेकाहीँ यदि तपाईँले मानिसहरूलाई समस्याबाट मुक्त गरिरहनु भएको छ भने तिनीहरूलाई समस्याबाट मुक्त गरिरहनुहोस्। सही कुराहरू उत्पादन गर्ने निर्णयहरू कसरी गर्ने भनेर कहिल्यै सिक्दैनन् र त्यसैले कहिलेकाहीँ तपाईँले तिनीहरूलाई उठाउनको लागि केही समयको लागि मानिसहरूलाई चोट पुर्याउन दिनुपर्छ। र तपाईँलाई थाहा छ, त्यसैले प्रेम भनेको के हो भनेर म तपाईँसँग बहस गर्न चाहन्न। प्रेमको अर्थ मानिसहरूले तपाईँलाई दुर्व्यवहार गर्न दिनु होइन। प्रेम भनेको मूलत मानिसहरूको लागि प्रार्थना गर्नु, उनीहरूको बारेमा नराम्रो कुरा नगर्नु हो। यदि आवश्यक छ भने उनीहरूलाई वास्तविक रूपमा सहयोग गर्नु हो। र तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले के गर्न चाहनुहुन्छ? मलाई थाहा थियो कि परमेश्वरले मलाई मेरो आमा बुबाको हेरचाह गर्न भन्नुभयो र मसँग तिनीहरू दुईजना मात्र थिएनन्। मसँग एकजना विधवा काकी हुनुहुन्थ्यो जुन मैले मेरो काकालाई प्रतिज्ञा गरेँ मैले ख्याल राख्नेछु। एक समय हाम्रो नर्सिङ होममा 3जना मानिसहरू थिए। म भन्न सक्छु त्यो सस्तो थिएन, तर परमेश्वर, मलाई लाग्छ कि यसले मेरो जीवनमा अभिषेक बढाएको छ र हाम्रो सेवकाई बढ्यो। हेर्नुहोस्, जब तपाईँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ अद्भुत कुराहरू तपाईँको जीवनमा हुन्छन्। र तपाईँ, मैले भने जस्तै सम्झनुहोस्, म कहिले जान चाहन्नथेँ तर म त्यहाँ गएँ किनभने मलाई थाहा थियो कि यो गर्नु सही कुरा हो। हामीले सही गर्नुपर्छ किनभने यो सही हो। मलाई फेरि भन्न दिनुहोस्, तपाईँले सही गर्नु आवश्यक छ किनकि यो सही हो र तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई मनपर्दछ भनेर होइन। आमेन। र मैले मेरो आत्माको अधिकार प्राप्त गरेँ। म विश्वास गर्दछु कि त्यहाँ तपाईँमध्ये केही मानिसहरू छन्। यो सम्मेलनमा तपाईँको लागि धेरै राम्रो भएको छ किनकि तपाईँले केही निर्णयहरू गर्नुभएको छ। त्यो हो इमान्दारीपूर्वक तपाईँको लागि केही जीवन परिवर्तन गर्ने निर्णयहरू। तपाईँले दुःख भोगिरहनु भएको छ, कष्ट भोगिरहनु भएको छ, तपाईँले एउटै समस्याहरू पार गरिरहनु भएको छ र तपाईँले परमेश्वरलाई भन्नुभयो, मैले यस हप्तामा केही उत्तरहरू प्राप्त गर्नैपर्छ र मलाई लाग्छ परमेश्वरले तपाईँलाई देखाउनु भएको छ समस्या के हो र अब तपाईँले के गर्नुपर्छ भनेर। र म तपाईँले यसको दृश्य गुमाएको चाहन्न। अब प्रेम घमण्डको कुरा होइन, यो कठोर छैन, यो फुलेको छैन, यो उच्च मनको छैन। प्रेम कहिले सोच्दैन कि यो अरू कसैभन्दा राम्रो छ। यसले मानिसहरूलाई तल झार्दैन। र नम्रता सबै सद्गुणहरूभन्दा प्राप्त गर्न र धारण गर्न कठिन हो, किनभने तपाईँ आफू नम्र हुनुहुन्छ भन्ने सोच्नुहुन्छ भने त्यो सायद घमण्ड हो। तपाईँहरूमध्ये कतिजनाले यसलाई वास्तविक रूपमा बुझ्नुहुन्छ? यो सम्भवतः सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एउटा हो। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। म तपाईँको आत्मालाई सहज, विश्वस्त र पुनर्जीवित गर्नेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। तपाईँलाई थाहा छ एक नम्र व्यक्ति को हो? नम्र व्यक्ति भनेको, नम्र भनेको नम्रताको नजिकको सम्बन्ध हो। मानिसहरूले सोच्दछन् कि यसको मतलब तपाईँ कमजोर हुनुहुन्छ र तपाईँले मानिसहरूलाई तपाईँमाथि चोट पुर्याउन दिनुहुन्छ। तर नम्रताको मतलब कमजोरी होइन, यसको मतलब नियन्त्रणमा रहेको बल हो। यसको अर्थ यो हो कि तपाईँसँग यसको बारेमा केही गर्ने शक्ति छ, तर तपाईँ विश्वास गर्नुहुन्न कि परमेश्वरले तपाईँलाई चाहनुहुन्छ, त्यसैले तपाईँ उहाँलाई पर्खनुहुनेछ। येशूले नम्रता देखाउनुभयो। गेत्सेमनीको बगैँचामा जब सिपाहीहरू र यहुदा उहाँलाई लिन आएका थिए र पत्रुस, धेरै आँटिलो पत्रुस, उनले आफ्नो तरबार निकाल्यो र उच्च सेवकको एक कान काट्यो। म अनुमान गर्छु कि येशूले फेरि टाँसिदिनु भयो। अनि र येशूले उसलाई भन्नुभयो, के तिमीलाई थाहा छैन कि यदि मैले चाहेँ भने म 12 पल्टन स्वर्गदूतहरूलाई बोलाउन सक्छु र मेरो पिताले तिनीहरूलाई पठाउनुहुनेछ र मलाई यसबाट बचाउनुहुनेछ। तर यदि मैले त्यसो गरेँ भने त्यो वचन कसरी पुरा हुनेछ? त्यसो भए 12 पल्टन भनेको 72,000 स्वर्गदूतहरू हुन्। अब येशू क्रुसमा जानु पर्दैन थियो अन्तिम घडीसम्म पनि। उहाँसँग छनौट थियो अनि उहाँले नम्रतालाई छान्नुभयो, नियन्त्रण अन्तर्गतको शक्ति। मसँग एउटा सन्देश छ कि म प्रचार गर्न जाँदैछु जसलाई विश्रामको शक्ति भनिन्छ। म सोच्दैछु येशू मानिसको पुत्र र परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ एक प्रधान पुजारी हुनुहुन्छ जसले हामीलाई बुझ्नुहुन्छ, किनकि उहाँ हामी जस्तो सबै कुराहरूमा परीक्षा गरिएको हुनुहुन्थ्यो, तर उहाँले कहिले पाप गर्नु भएन। जतिचोटि म त्यो नर्सिङ होममा गएँ, येशूलाई थाहा थियो कि मैले कस्तो महसुस गरेँ। र यदि तपाईँ सत्य जान्न चाहनुहुन्छ र म यसलाई गलत तरिकामा अर्थ राख्दिनँ, उहाँले मलाई गर्न चाहेको कुरा मैले गरेकोलाई स्वीकार्नुभयो। मैले के गर्न मन पराउँछु भन्ने होइन। र परमेश्वरले स्वीकार्नुहुन्छ जब तपाईँलाई गर्न मन लागेको कुराभन्दा सही कुरा गर्नुहुन्छ। र तपाईँले मानिसहरूबाट इनाम प्राप्त गर्न सक्नुहुन्न, तर प्रियहरू, मलाई बताउन दिनुहोस्, तपाईँले परमेश्वरबाट इनाम प्राप्त गर्नुहुनेछ। बाइबलले भन्छ, म चाँडै आउँदैछु र मसँग मेरा इनामहरू ल्याउँछु। र त्यसो भए यी कुराहरू सधैँ गर्न सजिलो हुँदैन। नम्रता एक सुन्दर कुरा हो। म येशूको बारेमा सोच्दैछु जब उहाँ यी 40 दिनको लागि मरुभूमिमा हुनुहुन्थ्यो र शैतानले उहाँलाई सताउँदै थियो र उहाँलाई विरोध गर्दै थियो र त्यसलाई उहाँले त्यसको सामना गर्नु पर्दैन थियो। उहाँले त्यसलाई एक चुटकीमै हराउन सक्नुहुन्थ्यो, तर पनि उहाँले त्यसको सामना गर्न आवश्यक थियो। उहाँलाई पवित्र आत्माले मरुभूमिमा डोर्याउनु भएको थियो। शैतानले उहाँलाई त्यहाँबाट बाहिर निकाल्न सकेन, किनकि पवित्र आत्माले उहाँलाई त्यहाँ प्रलोभनमा पर्न र परीक्षण गर्न र प्रयास गर्नको लागि लानुभएको थियो। त्यो किन आवश्यक थियो? किनकि मलाई थाहा छैन कि तपाईँले याद गर्नुभयो कि गर्नु भएन, तर ती प्रलोभनहरूको अन्त्यपछि जब उनले शक्तिको साथ आफ्नो सार्वजनिक सेवकाई सुरु गरे, तपाईँले आफ्नो परीक्षाहरू पास गर्नुपर्छ। त्यहाँ शक्तिको प्रदर्शन हुनु अघि दाउदलाई मुकुट लगाउनु भन्दा 20 वर्ष अघि राजा हुनको लागि अभिषेक गरिएको थियो। ती 20 वर्षको अवधिमा के भयो? उनको परीक्षा भयो। मेरो मतलब साउलले उसलाई मार्ने प्रयास गर्दै वरिपरि खेदे। जोसेफको बारेमा के हो? उसलाई जवान केटाको रूपमा अभिषेक गरिएको थियो र तैपनि उसले केही नगरेको कारणले 13 वर्ष जेलमा बिताउनु पर्यो। त्यो शक्ति बहनु अघि उसको जीवनमा। र यसैले येशूले भन्नुभयो, म नम्र, कोमल र तल्लो दर्जामा छु। प्रेम घमण्डी वा अशिष्ट हुँदैन वा असभ्य। एक घमण्डी व्यक्तिले सधैँ आफूलाई अरू मानिसहरूभन्दा राम्रो सोच्दछ। तिनीहरू सधैँ आफूलाई सही सोच्छन्। तिनीहरू मानिसहरूलाई तुच्छ ठान्छन् अनि सोच्छन् तिनीहरू जस्तो बुद्धिमान कोही छैनन्। उनीहरू आफू जस्तो शिक्षित नभएका मानिसहरूलाई तुच्छ देख्छन्।
तिनीहरूले तपाईँलाई मूर्ख महसुस गराउन सक्छन् र त्यो हामीले कहिले नगर्नुपर्ने कुरा हो। हामीले कसैलाई कहिले मूर्ख महसुस गराउनु हुँदैन। हामीले सधैँ मानिसहरूलाई माथि उठाउनुपर्छ। मलाई आशा छ कि हरेक पटक जो कोही मेरो वरिपरि छ, म तिनीहरूलाई अलिकति राम्रो महसुस गराउन सक्छु। मैले एकपटक पढेको थिएँ कि जब तपाईँले कसैको उपस्थिति छोड्नुहुन्छ, तिनीहरूले तपाईँले के भन्नुभएको सम्झना नहुन सक्छ, तर तिनीहरूले सम्झनेछन् कि तपाईँले तिनीहरूलाई कस्तो महसुस गराउनु भयो। जब तपाईँ मानिसहरूको समूहमा हुनुहुन्छ र त्यहाँ 5 जना तपाईँले चिन्नु भएको छ र 5 जना तपाईँले चिन्नु भएको छैन, हामी सबैले चिनेको 5 जनामा जानको लागि तयार छौँ किनभने यहाँ सहज छ। तर यदि त्यहाँ कोही एक्लै देखिन्छ र तपाईँले त्यो महसुस गर्नुहुन्छ भने उनीहरूसँग गएर बोल्नुहोस्। जोसँग तपाईँ सहज हुनुहुन्छ उनीसँग कुरा नगर्नुहोस्, जानुहोस् र अरू कसैलाई अझ राम्रो महसुस गराउनुहोस्। आमेन। यी केवल सरल कुराहरू हुन् जुन परमेश्वरले मलाई वर्षौंदेखि भन्नुभएको छ र सिकाउनु भएको छ। तिमीले देख्छौ प्रेम केही छ, केही छ। यो केवल एक शब्द होइन, यो त्यस्तो कुरा हो जुन मानिसहरूले महसुस गर्न सक्छन्। यसले सुधार ल्याउँदछ, यसले तिनीहरूलाई राम्रो बनाउँदछ र यसले तिनीहरूलाई निको पार्दछ। वास्तविक प्रेम त्यो हो जसले टुटेको हृदयलाई निको पार्छ। डेभले मलाई निस्वार्थ प्रेम गर्छ र तपाईहरूमध्ये धेरैलाई यो कथा थाहा छ। म घरमा बसेको 18 वर्षमध्ये सम्भवतः 15 वर्षको लागि दुर्व्यवहार गरिएको थियो। पहिलो केटासँग विवाह गरेँ किनकि मैले सोचेँ कि कसैले पनि मलाई चाहँदैनन्। निराश मानिसहरूले निराश निर्णयहरू लिन्छन्। पीडा र दुःखको अर्को 5 वर्ष उहाँ घोटाला गर्ने हुनुहुन्थ्यो र एक तिहाई काम गर्नुहुन्थ्यो र धेरै समय अन्य महिलाहरूसँग हिँड्नुहुन्थ्यो। अन्तत निराश भएर म मेरो आमा र बुबाको घरमा फर्किएँ। मलाई थाहा थियो कि मैले मेरो बुबालाई व्यवस्था गर्ने प्रयासमा मेरो सबै समय खर्च गरेँ। तर त्यसपछि मैले एउटा बच्चा जन्माएँ र के गर्ने थाहा थिएन। म अब यस व्यक्तिसँग बस्न सक्दिनँ थिएँ। म एक्लै पनि बस्न सक्दैन थिएँ। म अरू के गर्नु? र म घर गएको धेरै समय भएको थिएन र डेभ मायरले काम गरेको युवकलाई लिनको लागि हाम्रो घरको अगाडि आयो जुन माथिल्लो तलामा बस्थ्यो। मेरो आमा बुबाको दुई परिवारको फ्ल्याट थियो र उनले पत्नीको लागि प्रार्थना गर्दै थिए र उनको प्रार्थनामा उनले परमेश्वरलाई भने, मद्दत चाहिने कसैलाई बनाउनुहोस्। मेरो मतलब त्यसको लागि कसले प्रार्थना गर्छ? मेरो मतलब यदि तपाईँले पति वा पत्नीको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने म पक्का छु कि तपाईँले परिपूर्णता नै माग्नुहुन्छ। तपाईँले गडबडीको लागि प्रार्थना गर्नुहुन्न। मैले सोचेको छैन। यद्यपि जब मैले सोध्छु हामी कसरी सँगै भयौँ, मेरो मतलब यो थियो कि यो परमेश्वरको आवाज हो र डेभ अनि म सँगै छौँ। मलाई थाहा छैन तपाईँलाई कसरी भन्ने, परमेश्वरले कसरी हामीलाई मिलाउनु भयो। र तपाईँलाई थाहै हुँदैन कि तपाईँको घर अगाडि कतिखेर आश्चर्यको काम हुन्छ भनेर। र त्यसैले उनले सोचे कि म सुन्दर छु र मेरी आमाको कार धुने क्रममा उनले भने कि हे, जब तपाईँ त्यो कार धोएर सक्नुहुन्छ तपाईँले मेरो कार धोइदिनुहुन्छ। अनि मैले भने यदि तपाईँ आफ्नो कार धुन चाहनुहुन्छ भने यसलाई आफै धुनुहोस्। र इमान्दारीपूर्वक म तपाईँलाई साँचो भन्दछु, उनले सोचे कि उनी नै मेरो लागि हुन् भनेर र आजसम्म यही भन्नुहुन्छ। अब तपाईँलाई के भयो? मेरो मतलब उहाँ दुई कुराहरूमध्ये एक हुनुपर्छ, कि पागल कि पवित्र आत्माले डोराएको। हामीले 5 चोटि भेट्यौँ र विवाह गर्यौँ। उहाँ फेरि जन्मनु भएको, आत्माले भरिएको, उहाँको सम्पूर्ण जीवन चर्च बिताएको हुनुहुन्थ्यो। तर म गन्जागोल थिएँ। म 9 वर्षको हुँदाखेरि फेरि जन्मिएको थिएँ र यो राम्रो कुरा हो, नत्र म मेरो बुबासँगको गडबडीबाट बच्ने थिएन। मैले कहिले पनि कुनै पनि शिक्षा पाउने थिएन र अहिले मेरो जीवनमा फर्केर हेर्छु र मलाई थाहा छ कि परमेश्वरले मेरो धेरै ख्याल राख्नुहुन्छ। उहाँले मेरो ख्याल राख्नुभयो।
उहाँले मलाई परिस्थितिबाट बाहिर निकाल्नु भएन, मैले प्रार्थना गरेको प्रार्थनाको जवाफ दिनु भएन, तर मलाई विश्वास छ कि उहाँको इच्छा पुरा भयो। उहाँले मलाई यसबाट बाहिर निकाल्नु भएन, तर उहाँले मलाई यो मार्फत सिकाउनु भयो। अनि तपाईँलाई थाहा छ मैले के पाएँ? मैले तपाईँलाई सहयोग गर्न सक्षम हुने उपकरणहरू प्राप्त गरेँ तपाईँलाई सहायता गर्न। त्यसो भए मलाई सुन्नुहोस्, कहिलेकाहीँ तपाईँले कष्ट भोग्नुपर्छ। तपाईँले केही कुराहरू मार्फत जान आदेश दिनुपर्छ जुन तपाईँलाई उपकरण र अनुभव दिनुहुन्छ, जुन तपाईँले पछि जीवनमा परमेश्वरले के गर्न चाहनुहुन्छ भनेर गर्न आवश्यक छ। आमेन। र हाम्रो पहिलो भेटमा हामी बलिङ गर्न गयौँ र डेभले भने कि तपाईँलाई केही पिउन मनपर्छ? मैले भने हो, म बियर पिउन चाहन्छु। उनले भने कि ग्लासमा हालिदिउँ? मैले भने होइन, बोतल ठिक छ। हामीले विवाह गरेको 3 हप्तापछि उहाँले मलाई हेरेर भन्नुभयो, तिमीलाई के भएको छ? अनि तर मेरो मतलब उहाँले बस सुरुमा मलाई प्रेम भनेको के हो थाहा थिएन, मलाई कसैलाई कसरी प्रेम गर्ने भन्ने थाहा थिएन, प्रेम भनेको के हो भन्ने नै मलाई थाहा थिएन। तर उहाँले मलाई प्रेम गर्नुभयो। अनि र उहाँले मेरो लागि गर्नुभएको कुरा म तपाईँले यो बुझेको चाहन्छु, किनकि तपाईँ कसैसँग बस्नुहुन्छ, सायद तपाईँले कसैसँग विवाह गर्नुभयो जुन वास्तवमै प्रेम गर्न गाह्रो छ। अनि म तपाईँलाई के भन्छु जुन डेभले मेरो लागि गर्यो, मैले जस्तो सुकै खराब व्यवहार गरे तापनि उहाँले मलाई बेखुसी बनाउन दिनु भएन। म चाहन्छु कि तपाईँ त्यो सुन्नुहोस्। यदि तपाईँ समस्या भएको कोही व्यक्तिसँग सम्बन्धमा हुनुहुन्छ भने उनीहरूको सम्बन्धमा निर्भर नहुनुहोस्। अन्य शब्दहरूमा तपाईँलाई थाहा छ, यदि तिनीहरू खुसी छैनन् भने यसको मतलब यो होइन कि तपाईँ खुसी हुनुहुन्न। तपाईँले व्यवहार गर्नु अघि तिनीहरूले कसरी व्यवहार गर्छन् भनेर हेर्न हरेक दिन नपर्खनुहोस्। आउनुहोस्। तपाईँले निर्णय गर्नुपर्ने हुनेछ कि येशू तपाईँको आनन्द हुनुहुन्छ। मलाई यति रिस उठ्थ्यो कि निराश मानिसहरूले अरूलाई पनि निराश पार्ने प्रयास गर्थ्यो र म यति रिसाउँथेँ कि उहाँ जहाँ गए पनि खुसी हुनुहुन्थ्यो। र मैले सोचेँ म कुन दुखाइमा छु भन्ने कुरामा तपाईँले ध्यान दिनुहुन्न, तपाईँ र म आफैलाई दुखी तुल्याउँथेँ र तपाईँहरूलाई थाहा छ यसको बारेमा। तर जे होस्, मैले थाहा पाएँ कि मैले चाहेको कुरा डेभमा केही छ र यो जहाँ यदि तपाईँ यो भएर जान सक्नुहुन्छ भने तपाईँ वास्तवमा कसैलाई मद्दत गर्न सक्नुहुन्छ, किनभने मानिसहरू जसलाई चोट लागेको छ र कहिले गल्ती गरेको छैनन् उनीहरूलाई सधैँ वचनको आवश्यकता पर्दैन, उनीहरूलाई एउटा उदाहरण चाहिन्छ। आमेन। हामी सबैलाई उनीहरूले के गर्नुपर्छ भनेर बताउने प्रयास गर्छौँ, तर हामीले तिनीहरूलाई देखाउन आवश्यक छ। डेभले मलाई निस्वार्थ प्रेम गर्नुभएको छ र मलाई थाहा छ कि यो परमेश्वरले उहाँलाई दिनुभएको उपहार हो। मैले कहिले मलाई प्रेम गरेको थिइनँ, मलाई थाहा छैन अरू कसैले कसरी गर्न सक्छ। म यसबाट कसरी बाहिर निस्कने र गर्वको बारेमा भनौँ भन्ने भइरहेको छ। तपाईँ अन्य मानिसहरूभन्दा राम्रो हुनुहुन्छ भन्ने नसोच्नुहोस्। बाइबलले भन्छ हामी जे गर्न सक्छौँ हामी त्यो परमेश्वरको कृपाद्वारा गर्छौँ। म जेमा राम्रो छु, मैले सिकाउँदा मैले सञ्चालन गर्ने अनुग्रहको उपहार हो। यो मेरो लागि कठिन छैन। मेरो मतलब म कडा परिश्रम गर्छु, म अध्ययन गर्छु र तयारी गर्छु, तर अरू कुराहरूभन्दा म समर्पित हुने प्रयास गर्छु परमेश्वरले गर्न चाहनुहुने कुरामा। र म सबैलाई यहाँ सँगै लैजान प्रयास गर्दैछु।
हामी यहाँबाट अर्को 25 मिनटमा बाहिर निस्किनु अघि परमेश्वरमा समर्पण गर्न, मेरो मतलब यदि तपाईँ एउटी एकल महिला वा एकल पुरुष हुनुहुन्छ जो विवाह गर्न चाहनुहुन्छ र कसैको पूर्णता र आत्मिकीको लागि प्रार्थना गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँले मलाई जसरी चलाउन चाहनुहुन्छ त्यसरी नै चलाउनुहोस् भनेर प्रार्थना गर्दा के होला? हो, तपाईँ यसको बारेमा धेरै उत्साहित हुनुहुन्न जस्तो छ, होइन? त्यो सही हो। म अर्को 20-30 वर्ष तपाईँलाई सिकाउन सक्षम छु। तपाईँले गर्न सक्नुहुन्छ। मलाई दिएको परमेश्वरको कृपाद्वारा म तपाईँहरू सबैलाई भन्छु, आफूलाई अरूभन्दा बढी नसोच्नुहोस्। म तपाईँलाई के भन्छु, हामी परमेश्वर बिना केही पनि होइनौँ। उहाँ पूर्ण हुनुहुन्छ र हामी उहाँ बिना केही पनि होइनौँ। यही नै नम्रता हो। त्यो परमेश्वरमा निर्भर हुन्छ। त्यसलाई थाहा छ उहाँ बिना त्यो केही पनि होइन।
यस कार्यक्रम जोइस मेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।